हेलो नमस्ते, तपाईँलाई स्वागत छ मेरो युट्युब भ्लगमा। म चाहिँ एउटा अटो टेम्पो भ्लगर हुँ, टेम्पो रिक्सा भ्लगर हुँ। मैले चाहिँ आज म चाहिँ बिर्तामोडबाट खुजनाबारीबाट जुकेखाडी भन्छ, जुकेखाडीसम्मको रिजर्भ भेटेको थिएँ। अनि एकजना पेसेन्जर लिएर आउँदै थिएँ। अनि आउँदाखेरि फर्केर जाँदाखेरि यो चाहिँ पहिला सिभिल क्याम्प अरे, सिभिल क्याम्प थियो अरे भनेर भन्नुहुन्थ्यो होइन, त्यहाँ पेसेन्जरले भन्नुहुन्थ्यो मलाई। अनि मैले चाहिँ अब यसो फर्केर आउँदाखेरि म भ्लग बनाउँछु भनेर सोच्दै आउँदै थिएँ म। अनि त्यहाँ आउँदाखेरि अब त यसो देखेँ कि यो बाटो चाहिँ, अनि म आज जसरी पनि भ्लग बनाउन छिर्छु भनेर अनि सोचिरहेको थिएँ। अनि मैले चाहिँ अब आज जसरी पनि म भ्लग बनाउँछु। यहाँ सायद अब भुटानबाट होइन, पहिला अब त्यहाँको राजाले अब कतिजनालाई निकालिदिनु भयो त्यो देशबाट होइन। त्यहाँबाट चाहिँ अनि पछि बसाइ सर्दै इन्डिया हुँदै नेपाल आउनुभयो। अनि नेपालमा आएपछि अब कतिजना यहाँ बस्नुभयो क्या खुदनाबारीमा। अब त्यो त मलाई थाहा छैन को को बस्नुभएको छ, त्यही भएर चाहिँ मैले एउटा भिडियो बनाएको। अनि कतिजनाले अब त्यो हामी पहिला बसेको ठाउँ कस्तो भयो होला, के भयो होला भनेर कतिजनाले हेर्नु पनि चाह्यो होला होइन, मन लाग्यो जस्ट भनौँ न हेर्नलाई। अनि त्यही भएर चाहिँ मैले एउटा भिडियो बनाउँदैछु है, ट्याक्क हेर्नु है। तपाईँहरूले अब यो भिडियोलाई चाहिँ भइसक सेयर गरिदिनु होला होइन। अनि मेरो युट्युब च्यानलमा तपाईँलाई त्यो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि मैले अब भिडियो बनाउँदैछु, हेर्नु भित्रपट्टि यसरी जङ्गल छ क्या, तर पनि यहाँ यस्तो हो क्या, यहाँ चाहिँ एउटा यो जङ्गलमा पनि नि एउटा कथा लुकेको छ क्या, कथा। त्यो कथा चाहिँ कस्तो हो भन्दाखेरि यो भित्र छिरेर जब छिर्नुहुन्छ नि त्यो टाइममा तपाईँले एकचोटि यो इमेजिन गर्नु न, यो ठाउँ कस्तो थियो होला गाउँ, अब एक्जाम्पल त्यो टाइममा होइन। अनि अहिले चाहिँ अब कतिजनाले अब बसाइ भनौँ न, अब उहाँहरू विभिन्न ठाउँमा जानुभयो, जस्तै क्यानाडा, अमेरिका, अब तपाईँको अस्ट्रेलियातिर हुनुहुन्छ होला यहाँ बस्नेहरू होइन। अनि कतिजना आएर पनि जन्मिनु भयो होला, उहाँहरूलाई पनि मेरो जन्मेको ठाउँ कस्तो होला, कस्तो भयो होला भनेर हेर्नु अनि इच्छुक पनि होला भनेर नि, त्यही भएर चाहिँ मैले उहाँहरूको लागि पनि यो भिडियो बनाएको गाइस। देख्न सक्नुहुन्छ तपाईँले। तपाईँहरू त्यो भिडियो तपाईँले देख्नुपर्छ भने कतिजना हुनुहुन्छ त्यहाँ, उहाँलाई पनि सेयर गरिदिनु होला यो भिडियो। हेर्नु न कस्तो थियो, हेर्नु न यो ठाउँ। अहिले त पुरा जङ्गल भइसक्यो होइन, दुईपट्टि जङ्गल छ। अनि ठाउँ पनि वरिपरि हेर्नु, अब यहाँ त कस्तो रमाइलो थियो होला क्या त्यो टाइममा, आफै सोच्नु न। अब जो जो बसेर जानुभयो उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको एउटा कथा र कहानी छ कि यो ठाउँमा गाइस। तपाईँलाई आफै इमेजिन गर्नु नि कस्तो होला कि त्यो टाइममा है। अनि गाइस, अनि वर्ष बित्दै गयो होइन, यो चाहिँ जुन खुजनाबारीको जुन क्याम्प थियो नि, त्यो पनि क्याम्प मात्रै पनि रहेन क्या, मात्र पनि रहेन क्या। यहाँ चाहिँ जुन अब एउटा मान्छेको धैर्यता होइन, स्ट्रगल गरेको टाइमको त्यो कहानी पनि छ कि यो भित्र, क्याम्पभित्र चाहिँ। एउटा चाहिँ जुन गाइस त्यो सङ्घर्षको होइन, त्यो एउटा उ त्यो पनि बन्यो कि, कहानी पनि बन्यो कि यो ठाउँ। तर होइन गाइस, यो अहिले चाहिँ जुन होइन, अब चाहिँ अहिले क्याम्प शान्त छ होइन गाइस, तर पनि यो हावा पानीमा पनि त्यो दिनको सङ्घर्षहरू लुकेको छ कि गाइस। देख्न सक्नुहुन्छ तपाईँले कस्तो ठाउँ थियो क्या। मलाई त यो म आफै गएर होइन, आफैले फिल गरेँ क्या यो ठाउँमा। त्यही भएर चाहिँ मैले तपाईँहरूको लागि पनि एउटा भ्लग बनाइदिएको गाइस होइन। तपाईँहरूले मेरो भिडियोलाई भइसक तपाईँले सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। अरू कुन कुन को को बसेर जानुभएको थियो त्यो पनि कमेन्ट छोडिदिनु होला गाइस। कमेन्ट छोड्न नबिर्सिनु होला है। तपाईँहरूको लागि योभन्दा पनि राम्रो राम्रो भ्लग म बनाउँछु। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ के हो, यो मन्दिर हो कि के हो? मैले अब भित्र छिरौँ कि भने फेरि डर लाग्यो क्या मलाई। सुनसान ठाउँ छ हो, कोही छैन होइन, एउटा गाडी पनि हिँड्दैन। तर यो चाहिँ पहिलाको अब त्यो च्यान घाडी हो कि के हो, च्यान घाडी कि के भन्छ त्यो, उ त्यो जस्तो लाग्यो मलाई, शमशान जस्तो लाग्यो। किनकि यहाँ चिम्लीहरू पनि छ होइन, त्यो आगो जलाउने चिम्लीहरू पनि थियो कि को बस्नुभएको थियो कि पहिला त्यो थाहा भएन। तर पनि म देखाउँदैछु। उतापट्टि चाहिँ एउटा क्याम्प जस्तो रहेछ क्या, घर जस्तो, तर पनि के हो, बस्ने ठाउँ रहेछ है। ठिकै छ गाइस, म भिडियो बनाउँदैछु। अहिले चाहिँ म अब खोलातिर झर्दैछु, जुन खोलाको भाग छ नि त्यतातिर झर्दैछु। देख्न सक्नुहुन्छ तपाईँले, तपाईँहरूलाई देखाउँदैछु मैले। हेर्नु दुईपट्टि बाटो कस्तो छ। फेरि गाइस मान्छेहरू यहाँ आएर होइन, फेरि पनि अब उहाँहरूको जीवन फेरि सुरु गर्न लामो प्रतीक्षा बस्नु पऱ्यो है गाइस। तपाईँले देख्न सक्नुहुन्छ कति गाह्रो भयो होला उहाँहरूलाई यहाँ आएर है। मैले अब यहाँ भित्र आएर मैले आफै फिल गर्दैछु क्या। अब यहाँ चाहिँ गाइस अब यो पनि एउटा मन्दिर होला होइन, मन्दिर हो कि के केम हो, बनाइनँ मैले भिडियो। अहिले चाहिँ म खोलातिर लाग्दैछु, देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ हो जुन खोलाको उताबाट आउने बाटो जस्तो लाग्यो गाइस मलाई। जो खुदनाबारी पुग्नु अगाडिबाट त्यो भित्रको त्यो एउटा बाटो आउँछ, यो बाटोले भेट्छ जस्तो लाग्यो। र म त गइनँ, सुनसान थियो, काहीँ मान्छे पनि थिएन, कति डर लाग्छ भन्नु त। तर पनि मैले ठिकै छ, केही छैन गाइस।
आफैलाई पनि डर पनि लाग्यो, तर पनि म तपाईँहरूको लागि पनि भनेर भिडियो बनाइदिएको। देख्न सक्नुहुन्छ, यो चाहिँ ठाउँ चाहिँ ठ्याक्कै भनेको ऊ त्यहाँनिर पोखरी रहेछ क्या एउटा। सायद यो पोखरीमा कतिजना नुहाउनु पनि भयो होला एक टाइममा होइन। यो दिनहरू पनि छ, अब यो दिन पनि सम्झिनु होला, कतिजनाले नुहाउनु भयो, कतिजना रमाइलो गर्नु पनि भयो होला। त्यो एउटा खोला रहेछ क्या ठुलो, म देखाउँदैछु गाइस तपाईँहरूलाई, त्यसमै देख्न सक्नुहुन्छ तपाईँले। तर पनि खोला पनि हेर्नु न तपाईँले, कस्तो निलो क्या पानी पनि। मलाई देख्दा देख्दै अब आफैलाई पनि नुहाउँ नुहाउँ जस्तो फिल भयो होइन गाइस। तर पनि के गर्नु, जाडोको टाइम हो, नुहाउन सकिँदैन। अनि यो खोला चाहिँ सायद माछा पनि होला कि यहाँ। फेरि यतापट्टि पनि खोला रहेछ क्या एउटा चाहिँ, ऊ त्यो खोला हो होइन। अनि मैले पनि देखेर नि मलाई पनि नुहाउँ नुहाउँ जस्तो फिल भयो क्या गाइस। तर पनि यो मात्रै होइन, यतापट्टि चाहिँ माथिपट्टि चाहिँ गेट रहेछ होइन। अनि यहाँ चाहिँ यसो बोट पनि हेरेँ मैले, बोटहरू कहीँ टाँसेको छ कि भनेर, तर पनि बोटहरू देखिनँ। भरे चाहिँ फेरि उता अलिक माथि गएको त यो बोट रहेछ क्या, नेपाल सरकारको कि टाँसेको रहेछ, त्यो चाहिँ फाडिदिएको रहेछ क्या कसले। पढौँ भनेको पढ्न पनि अब मजाले त्यो गरिएन। ठिकै छ गाइस, अब तपाईँहरूलाई मैले यो भिडियो चाहिँ होइन देखाउँदैछु। अरू ठिकै छ गाइस, अब चाहिँ म फर्केर जाँदैछु। हेर्न सक्नुहुन्छ दुईपट्टि जङ्गलै छ होइन। पहिला एक टाइममा त्यो सबै घरै घर थियो, एकदम गाउँ थियो होला, बाक्लो गाउँ थियो होला। अब आफूले त देखिएन, तर पनि मलाई यो दिनको आफैले मैले इमेजिन गरिरहेको छु त्यो टाइम कस्तो होला क्या, आफै सोच्नु न तपाईँहरू। जो जसले बसेर जानुभयो उहाँहरूलाई त थाहा पनि होला होइन। आफैले यो ठाउँ हेरेर यो त पहिला मेरो घर यस्ता थियो उता थियो भन्न सक्नुहुन्छ तपाईँहरूले। अब गाइस ठिकै छ, म तपाईँहरूलाई योभन्दा राम्रो राम्रो पनि भिडियो बनाइदिन्छु। तपाईँहरूले मेरो भिडियोलाई चाहिँ जस्ट लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस सब्सक्राइब गरिदिनु होला अनि मलाई सपोर्ट गरिदिनु होला। अनि गाइस यो भिडियोलाई चाहिँ उहाँसम्म तपाईँहरूले पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला है गाइस। अनि तपाईँहरूको सपोर्ट पनि चाहियो गाइस मलाई। ल ठिकै छ गाइस, अब तपाईँहरूलाई म अरू कति 4-5 ठाउँमा छ होइन, त्यसको पनि तपाईँलाई म भ्लग बनाइदिउँला, भ्लग हालिदिउँला। तपाईँहरूलाई गाइस यो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सनु होला है गाइस। अब हेर्नु न यो कस्तो छ है ठाउँ, एकचोटि आफै सोच्नु न, साह्रै रमाइलो लाग्यो त गाइस मलाई त। अब को कोले यहाँ जन्मेर जानुभयो, को को यहाँ हाराहुती जानुभयो, त्यहाँहरूले चाहिँ कमेन्ट छोडिदिनु होला है गाइस। यो चाहिँ म यो भिडियो चाहिँ अब युट्युबमै हाल्छु, युट्युबमा पनि हाल्छु, टिकटकमा पनि हाल्छु, तपाईँको फेसबुकमा पनि हाल्छु। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ चोक हो क्या, यो चोक भन्दा पनि एउटा चोक जस्तै रहेछ यो। यतापट्टि चाहिँ गार्डन रहेछ होइन, यतापट्टि चाहिँ अहिले चाहिँ पुलिसहरू बसिरहेछ होइन, नेपालको जुन सशस्त्र पुलिसहरू बस्दै हुनुहुन्छ। यो चाहिँ क्याम्प हो, सशस्त्र क्याम्प हो यो मैले जुन भिडियो बनाएको चाहिँ। अनि अहिले यतापट्टि चाहिँ एकदम जङ्गलै जङ्गल छ, केही छैन गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा प्लेग्राउन्ड रहेछ। यहाँ प्लेग्राउन्डमा पनि सायद धेरैजनाले खेल्नुभयो होला होइन फुटबलहरू। यहाँ जसको आफ्नो यो बितेको त्यो छ कि यहाँ दिनहरू छ होइन, समय छ है गाइस। अनि कतिजनाले फुटबल पनि खेल्नुभयो होला यहाँ, क्रिकेट पनि खेल्नुभयो होला होइन गाइस। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ गाइस म चाहिँ अब घरतिर लाग्छु होइन। म चाहिँ तपाईँहरूलाई यतिसम्म मात्रै भ्लग बनाउन पाएँ। अब मजाले अब अर्को नेक्स्ट पार्टमा चाहिँ योभन्दा राम्रो भिडियो बनाउँला गाइस। तपाईँहरूले मलाई जे होस् सपोर्ट गर्नु पऱ्यो होइन। म चाहिँ एउटा नयाँ भ्लगर हो, धेरै पुरानो पनि भएको छैन। म चाहिँ प्रायः प्रायः यो ट्राभलिङ भ्लगै बनाउँछु। देख्न सक्नुहुन्छ यो चाहिँ अब निस्किने गेट भइसक्यो होइन। यहाँबाट चाहिँ पिच भेटिन्छ, उता त अलिक कच्ची थियो, अब यहाँबाट चाहिँ यो बाटो चाहिँ खुद्नाबारीतिर लाग्छ क्या, चोकतिर। अनि धन्यवाद तपाईँलाई मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिएकोमा। अनि गाइस मैले चाहिँ अब तपाईँहरूलाई नेक्स्ट पार्टमा भेटौँला, नेक्स्ट भ्लगमा। ओके, तपाईँहरूलाई अहिले म बिदा चाहेँ। हवस्, धन्यवाद। Okay, bye bye. Thank you for तपाईँहरूको सपोर्टिङको लागि।